ताप्लेजुङकै गुरुङ बहिनी हो क्या। पहिलो पनि फर्किसक्नु भएको छ बझाङको हो। 41 नम्बरको पहिलो पनि फर्किसक्नु भएछ। दोस्रो नम्बरको ल है ल तानुमै भाइ ल ल। अस्ति प्र्याक्टिस गर्दा यो भाइले राम्रो तानेछ यार। ओहो के छ? ल जाऊ जाऊ, यहीँ छ यहीँ छ, भेटिन्छ।
रनिङमा प्रवेश गरिसकेका छौँ। अबको एक मिनटभित्र विशाल राई पनि सँगसँगै आफ्नो केही गतिलाई उडाउनु भएको छ। विशाल राई पनि साक्षी मेडिकल हल अगाडि
ल ल कुद्नु कुद्नु, जुत्ता लाउनु अब त। ल
प्रवेश गरिसकेका छौँ।
दुईटा नानीको आमा यत्रो कुदेको हो नि यार, 48-50 किलोमिटर कहिले प्र्याक्टिस नगरी है। मानो मानो मानो। रनर यहाँनिर आइसक्नु भएको छ। यहाँबाट माथि पाथिभरा मन्दिरको लागि अगाडि बढिराख्नु भएको छ। बझाङका करण काफ्लेपाटीकोबाट उँभो लागिसक्नु भएको छ पुरुषतर्फको धाविका, र दोस्रो रनर पनि आइपुग्नु भएको छ। जर्सी नम्बर छैन त अनि। 3 र 38 नम्बरको पनि भयो होइन। तेस्रोमा कति थियो? 98। मानो मानो मानो।
रनिङमा प्रवेश गरिसकेका छौँ। अबको एक मिनटभित्र
पहिलो पनि फर्किसक्नु भएको छ बझाङको हो। 41 नम्बरको पहिलो पनि फर्किसक्नु भएछ। दोस्रो नम्बरको ल है ल तानुमै भाइ ल ल। अस्ति प्र्याक्टिस गर्दा यो भाइले राम्रो तानेछ यार। ओहो के छ? ल जाऊ जाऊ, यहीँ छ यहीँ छ, भेटिन्छ।
विशाल राई पनि सँगसँगै आफ्नो केही गतिलाई उडाउनु भएको छ। विशाल राई पनि साक्षी मेडिकल हल अगाडि
ल ल कुद्नु कुद्नु, जुत्ता लाउनु अब त। ल
प्रवेश गरिसकेका छौँ।
दुईटा नानीको आमा यत्रो कुदेको हो नि यार, 48-50 किलोमिटर कहिले प्र्याक्टिस नगरी है। रनर यहाँनिर आइसक्नु भएको छ। यहाँबाट माथि पाथिभरा मन्दिरको लागि अगाडि बढिराख्नु भएको छ। बझाङका करण काफ्लेपाटीकोबाट उँभो लागिसक्नु भएको छ पुरुषतर्फको धाविका, र दोस्रो रनर पनि आइपुग्नु भएको छ। जर्सी नम्बर छैन त अनि। 3 र 38 नम्बरको पनि भयो होइन। तेस्रोमा कति थियो? 98। हेलो गाइज, पाथिभरामा तपाईँहरूलाई हार्दिक स्वागत छ। यहाँबाट पाथिभरा मन्दिर जानको लागि बाटोको सिँढी, पहिलो सिँढीको यात्रा सुरु हुन्छ। र आज यो मौसम पनि एकदम राम्रो उग्रिएको छ। यो पाथिभरा एरियाको मौसम रहेछ। राम्रो घाम लागेको भएर सिनहरू पनि दृश्य राम्रो देखिएको छ। र आज फेरि अन्तर्राष्ट्रिय रेड पाण्डा म्याराथन भइरहेछ, त्यसको लागि यहाँनिर धेरै स्वयंसेविकाहरू पनि खटिनु भएको छ। र यो प्लेटफर्म देख्न सक्नुहुन्छ म्याराथनको। फुङलिङ बजारदेखि तपाईँको कुद्दै कुद्दै रनिङ गर्दै म्याराथन गर्दै माथि मन्दिर पुगेर त्यहाँबाट फर्केर फेरि त्यही ठाउँमा पुग्नुपर्ने रहेको छ। हेरौँ आज को हुनुहुन्छ प्रथममा। महिलाहरू तथा पुरुष खुल्ला प्रतियोगिता गरी जम्मा 7वटा पुरस्कारको व्यवस्था गरिएको छ। फर्स्ट, सेकेन्ड, थर्ड र खुल्लामा पहिलोलाई गरेर 7वटा पुरस्कारको व्यवस्था पनि रहेको छ। रेड पाण्डाले आयोजना गरिएको यो म्याराथन जुन साउथ कोरियाको एक महिला पनि सहभागिता हुनुभएको छ।
अवस्था हेर्दाखेरि चाहिँ जर्सी नम्बर 41का बझाङ जिल्लाका हुनुहुन्छ करण रावल। उहाँले चाहिँ सुकेटारदेखि चाहिँ अग्रता कायम गर्नुभएको थियो र छाते ढुङ्गासम्म पुग्दा चाहिँ उहाँले चाहिँ अग्रता कायमै गर्नुभएको छ र देखि छाते ढुङ्गासम्मको अवस्था र त्योसम्मको दूरीमा चाहिँ उहाँले चाहिँ निकै दूरी बढाउनु भएको छ र बाँकी रहनुभएका पछाडि आउने धावक धाविकाहरूलाई चाहिँ उहाँले निकै पछि पार्नु भएको छ। र हाम्रा सहकर्मी कृष्णजीले जानकारी गराए अनुसार चाहिँ करण रावल बझाङ जिल्लाका जर्सी नम्बर 41का उहाँलाई भेट्न चाहिँ अन्य धावक धाविकाले चाहिँ निकै सङ्घर्ष गर्नुपर्ने भनेर हामीलाई जानकारी गराउनु भएको छ। करण रावल बझाङका उहाँले चाहिँ अग्रता कायम गर्नुभएको छ र यहाँको जानकारी अनुसार चाहिँ 21का चाहिँ रमेश लिम्बू उहाँले चाहिँ दोस्रो स्थान हासिल गरिराख्नु भएको छ। र
विक्रमजी, अहिलेको अवस्थामा चाहिँ उहाँ चाहिँ दोस्रो नम्बरमा हुनुहुन्छ भने उहाँकै पछाडि चाहिँ 90 जर्सी नम्बरका हुनुहुन्छ हाम्रो, उहाँले चाहिँ उहाँलाई पछि राख्नु भएको छ। मैले यहाँ एकछिन हेर्न सकिनँ उहाँको नाम के थियो, तर यो बाटो चाहिँ एकदमै कच्ची बाटो भएका कारणले गर्दाखेरि बाइक भन्दा पनि यहाँ गाडी भन्दाखेरि पनि उहाँहरू हिँडेर चाहिँ अगाडि बढिराख्नु भएको छ। त्यस कारणले हामीले त्यति मजाले चाहिँ देख्न सकिरहेका छैनौँ र पनि प्रयास गरिरहेका छौँ विक्रमजी।
जस्तो अर्जुनजी, पछाडि आउने जुन धावक धाविकाहरू हुनुहुन्छ उहाँहरूको दूरी चाहिँ कति रहेको छ, जानकारी गराइदिनुहोस् न।
पछाडि आउने धावक धाविकाको कुरा गर्दा
र अहिले म्याराथनको महिला धाविकाहरू चाहिँ यहाँनिर आइपुग्न सफल हुनुभएको छ र हाम्रो पत्रकारको टोली पनि अगाडि अगाडि बाइकमा यहाँ रेस्क्यु गर्दै आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरू। र यहाँ देख्दै हुनुहुन्छ पहिलो पुरुष म्याराथनका जेन्ट्स तर्फबाट अगाडि बढ्दै आफ्नो रेसियो र रेसियोलाई अगाडि बढाउँदै कायम राख्दै आइपुग्नु भएको छ यहाँनिर। र समय र वातावरणले गर्दा पनि आज निकै मौसम उग्रिएको र घाम लागेको कारणले पनि निकै असर पारिरहेको देखिन्छ। एम्बुलेन्स पनि पछि पछि आइरहेको।